समग्रमा नेपाली कङ्ग्रेस नै चुनौतीपूर्ण मोडमा छ। त्यसका लागि हामी आफै जिम्मेवार छौँ। हिजो जनताले दिएको म्यान्डेट अनुसार हामीले पार्टी चलाएनौँ, देश चलाएनौँ, सरकार चलाएनौँ। हामीलाई सबभन्दा ठुलो पार्टी, यद्यपि त्यो गठबन्धनबाट हामी ठुला भएका थियौँ, एक्लै निर्वाचन लड्दा त्यो मलाई लाग्छ त्यो आँकडा हामीले अध्ययन गरे अनुसार, हाम्रो अनुसन्धान र सर्वेक्षण अनुसार हामी 89 सिटभन्दा बढी जित्थ्यौँ एक्लै लड्दा। हाम्रो नेतृत्वले मानेन, तत्कालीन नेतृत्वले। तथापि पनि गठबन्धनबाटै चाहिँ आएको कुरालाई पनि हेर्दा, त्यो आँकडा हेर्दा हामी सबभन्दा ठुलो संसदको एउटा प्रजातन्त्रवादी दलले के गरिदियो भने गठबन्धन गरिदियो। फेरि निर्वाचनमा एउटा दलसँग, सरकारमा अर्को दलसँग।
79 मङ्सिर 4 मा।
79 मङ्सिरमा भएको निर्वाचनमा त हामी तत्कालीन माओवादी, नेकपा माओवादीसँग थियौँ, होइन, लोसपासँग थियौँ, हामी एकीकृत समाजवादीसँग थियौँ, राष्ट्रिय जनमोर्चासँग थियौँ। हामी सरकारमा एमालेसँग गयौँ, त्यो पनि एमालेको नेतृत्वमा गयौँ। भन्दा त जुन भर्डिक्ट भनौँ कि त्यसलाई के भन्ने, म्यान्डेट, जुन म्यान्डेट थियो त्यो म्यान्डेटको विपरीत थियो, प्रतिकूल थियो, होइन। त्यसैले यो 23-24 आउनमा हामी कति जिम्मेवार छौँ, हामी समीक्षा गरौँ न, 46 साल यताको समीक्षा गरौँ, गल्ती कमजोरी रियलाइज गरौँ, होइन। अरूले पनि गल्ती कमजोरी अरूका पनि छन्, त्यसमा अरूको पनि कमजोरीको बारेमा हामी चित्रण गरौँ र हामी अगाडि बढौँ भन्ने कुरा नै थियो विशेष महाधिवेशन बोलाउँदा। खालि यो चाहिँ वस्तुवादी कुराको पछि नलागेर हामी चाहिँ नि आफ्नो स्वार्थ, आफ्नो गुटगत राजनीति, आफ्नो महत्वाकाङ्क्षा, आफ्नो चाहिँ नि हो सत्ताप्रतिको एउटा चाहिँ तृष्णा, त्यसले हामीलाई चाहिँ नि बढी गाइड गर्यो। हेर्नुहोस्, मुलुकको राजनीतिक परिस्थिति, पार्टीको अवस्था, भोलिको राजनीतिक भविष्य, त्यसलाई हामीले चाहिँ नि केन्द्रमा राखेनौँ कि आफ्नो स्वार्थलाई राख्यौँ, गुटगत राजनीतिलाई राख्यौँ, होइन। सत्तामा पुग्ने एउटा बाटो कुन सजिलो, सजिलो बाटो खोज्यौँ। सजिलो बाटो खोजेर अनि पार्टीको अस्तित्व कहाँ कहाँ पुग्छ, हाम्रो विचारधारा, हाम्रो सिद्धान्त, हाम्रो दार्शनिक धरातल, हाम्रो मौलिक पहिचान, हाम्रो चाहिँ नि नेपाली कङ्ग्रेसका बारेमा चाहिँ नि जनताको धारणा, विश्व राजनीतिमा हाम्रो व्यक्तित्वमा आएको क्षय, त्यो कुरालाई रिकभर कसरी गर्ने त भोलि?